दुवै समय एकदमै सक्रिय हुने गर्छ। यो सर्प अविषालु त हुन्छ नै, तर अति नै आक्रमणकारी हुन्छ। यो सर्पले आफूलाई बलवान देखाउनलाई टाउको उठाउने र घाँटीको छाला विस्तार गर्ने प्रयास गर्छ। किङ कोब्राको हुबहु नक्कल गर्ने गर्छ र कहिलेकाहीँ यही नक्कल उसको लागि हानिकारक पनि हुने गर्छ। उसको छेउछाउमा केही आयो भने टोक्ने प्रयास पनि गर्छ र भाग्ने क्रममा आफ्नो पुच्छर चुराउने पनि गरिरहेको हुन्छ। यसले टोकेमा एकदमै पोल्ने, दुखाइ हुने, ज्वरो आउने समेत सम्भावना पनि हुने गर्छ। तर यस सर्पले टोकेर पनि मानिसको मृत्यु हुँदैन। सामान्यतः पानी भएको स्थानमा भेटिन्छ यो सर्पलाई। धानखेत र पानी भएको नजिकै घाँस भूमिमा पनि बस्ने गर्छ। यो सर्प एकदमै बाठो हुन्छ। यसले पानीमा माछालाई हमला गर्छ र पानी बाहिर किनारामा निकाल्ने गर्छ। यसका लागि माछा अति नै मनपर्ने भोजन मानिन्छ। भ्यागुता र कहिलेकाहीँ टोडलाई पनि आफ्नो शिकार बनाउँछ।